त्यो त हामीसँग त माइनुटै छ। अहिलेको तत्कालीन माननीय हर्क साम्पाङज्यू आफै विजयपुर बचाउ आन्दोलनमा चाहिँ सहभागी हुनुभएको एज अ क्याडर, अनि नाराबाजी पनि लाउनु भएको छ। किराँत राज्यको लागि पनि चुम्लुङ या याक्थुङ समुदायले सकारात्मक सहयोग गर्ने, त्यसै गरी लिम्बुवान बन्न पनि यायोखा या राई समुदायले चाहिँ सकारात्मक सहयोग गर्ने भनेर चाहिँ एकदमै भद्र सहमति भएको छ क्या। राजाहरूको त त्यहाँ बैठक कोठा होला, शयन कक्ष होला, खोपीहरू होला होइन, गार्डहरू होइन जो तैनात हुन्थ्यो उनीहरूको सुरक्षाको किल्लाहरू होला। त्यही भएर हावा र पानीमा त शासन गरेन नि त होइन, भूगोलमै हो। भूगोलको लागि त अब संरचना चाहिन्छ। त्यो संरचनाहरू चाहिँ आदिवासी मोडलमै चाहिँ हुनसक्छ। अलिक पछाडि सेनहरूको इन्फ्लुएन्समा दक्षिणको शासकहरूलाई हेरेर अब केही फेरबदल त गरे होला। अब झिङ्गु
हर्क साम्पाङज्यू माननीयज्यूले चाहिँ 9वटा सालाम सिकमा बनाइदियो भने तपाईँहरू त्यो लिनुहुन्छ कि लिनुहुन्न? त्यसो ग्रहण गर्नुहुन्छ
होइन, तत्काल त त्यो हाम्रो त एजेन्डै होइन। हामी त के भन्दैछ भने विजयपुरलाई अप्ठ्यारो पार्ने संरचनाहरू नै बन्नु हुँदैन भनेपछि त्यहाँ त मैले मेरो त अघि नै लाइनमा नि इन्क्लुडिङ याक्थुङ लिम्बू समुदायको पनि बन्नु हुँदैन भने हाम्रो आफ्नै पनि त्यस्ता व्यक्तित्वहरूको कसैले शालिग बनाउनु के भनेर चाहिँ हामी चाहिँ डिसमिस गरिरहेको छौँ। त्यस्तै त्यो कुरा नै होइन। विजयपुरको ऐतिहासिकता
भनेपछि विजयपुरमा सालाम सिकमा पनि बन्नु हुँदैन सर, च्याब्लुङ पनि बन्नु हुँदैन,
सक्दाखेरि चाहिँ बन्नु हुँदैन भने त्यो होडबाजी चाहिँ स्टप हुनुपर्छ भन्ने त्यही हो।
ठ्याक्कै त्यो जे छ त्यही राख्नुपर्ने हो।
अनि उत्खनन नगरेसम्म यसको अभिलेखीकरण सूचीकरणको कुराहरू छ, वास्तविक रूपमा उत्खनन नभएसम्म चाहिँ
ए भनेपछि तपाईँहरूले त चिन्डोको मात्रै कुरा होइन, कसैको पनि राख्नु भएन।
यावत हो। तर चिन्डो चाहिँ कहाँ भने वाबु चाहिँ प्राइम ठाउँमा आइदियो नि त। त्यो 2 वर्ष अगाडि चाहिँ ढ्यापै अलिकति महत्त्वपूर्ण स्पेसमै सिधै भन्दाखेरि अब छातीमै टाउकोमै आइसकेपछि चाहिँ अलिकति गाह्रो भएको, खुट्टा खुट्टासम्म त होइन।
यसलाई अतिक्रमण भन्नु मिल्यो कि मिलेन सांस्कृतिक?
सांस्कृतिक यसलाई भन्नु चाहिँ प्याराकोलोनियल भन्छ। यसलाई चाहिँ कोलोनाइजेसन भन्छ, खालि हामीले हिन्दुआइजेसन होइन, इसाईकरण मात्र होइन। हामी बिचकै पनि भोलि जस्तै इलाममा गएर, इलाममा त तपाईँ हामी राई लिम्बू त झन् 1 लाख छौँ, तर 3500 जनसङ्ख्या भएको लेप्चाको ठाउँमा होइन, मानिलिउँ भोलि त रोङ गाउँपालिकामा गएर सूर्योदय नगरपालिकाको लेप्चा बस्तीमा गएर हामीले यागराङसिङ गाडिदियौँ भने के हुन्छ? वाबु गाडेर त्यो त एक प्रकारले त्यो पनि सांस्कृतिक हस्तक्षेप हो नि। सांस्कृतिक हस्तक्षेप हुन गर्नको लागि आर्य भइराख्नु पर्दैन, खस आर्य भइराख्नु पर्दैन। हामीले नजानी त ढङ्गले एकअर्काको मूलवासी आदिवासीको स्पेसमा पनि गरिराखेको हुन सक्छौँ। त्यो द्वन्द्वहरू छ नि, यहाँ चर्चा पनि नभएको छैन। जस्तो तराईमा पनि भएको छ एउटा आदिवासी
यसको चाहिँ एउटा छुट्टै छुट्टै एपिसोड बनाउनु मन लागेको छ सर तपाईँको लिम्बुवानको बारेमा चाहिँ होइन।
हुन्छ
छोटोमा चाहिँ सर यो विजय कुमार कर्ण कि राय कि के भन्छ सर? विजय बुद्धिकर्ण राय र अर्को के भन्नु विजय नारायण, यो चाहिँ लिम्बू नै होइन भन्ने पनि अहिले चाहिँ सुनियो कि सर।
विजय नारायण,
अब म पहिचान र जातीय कुरामा अलिक त्यति अध्ययन छैन मेरो, त्यही भएर मैले ओपन भनेको।
हुन्छ, कोही कोहीबाट त्यस्तो आएछ दाबी सुन्नु
धेरै अहिले त्यो आएको छ क्या, त्यो बालकृष्ण के भन्नेहरूले पनि लेखेको देखिन्छ होइन। दरबार भन्ने हो भने त त्यो शासक कसरी भयो भन्ने कुराहरू आएको छ।
हजुर
वास्तवमा त्यो लिम्बुवानकै हो, लिम्बूकै हो भनेर चाहिँ त्यस्तो एकदमै सरल भाषामा त्यो छोटोमा भन्नुपर्छ।
एकदमै छ। किनकि विजयपुरमा अगाडि यसको राय त पद हो, राय त जस्तो तपाईँको हेर्नु, म आफै अब एउटा याक्थुङ समुदायको मान्छे होइन, म थेबे वंशी।
राय चाहिँ राई हो भन्ने पनि रहेछ फेरि। हजुर,
राय अधिकांश हाम्रो लिम्बूको चाहिँ वंशावलीमा राय चाहिँ छ, तर खम्बु चाहिँ होइन। राय चाहिँ किन आयो भने सेनबाट अलिक पछाडि गोर्खाहरूले पनि निरन्तरता दियो याक्थुङ।
त्यो लिम्बू नै थियो है सर।
राय चाहिँ तपाईँको याक्थुङ पनि हुनसक्छ, खम्बु पनि हुनसक्छ। राय चाहिँ तर खम्बु चाहिँ नहुन सक्छ सबै। त्यस्तो भने त अब हाम्रो माने नै हुन्थ्यो नि, मोहम्मद इस्तिका राय, उहाँ त खम्बु होइन, होइन, उहाँ त मुस्लिम हो। तर राय चाहिँ पद त पाल्पामा पनि होइन सेनहरूले पनि प्रयोग गरेको छ, कर्णालीतिर बझाङतिर खसानतिर पनि प्रयोग गरेको छ, भारततिर हेर्नुहुन्छ भने नवाबहरू होइन बेङ्गलीहरूले पनि प्रयोग गरेको छ। यो चाहिँ एउटा पगरी हो। कस्तो भने यो चाहिँ एडमिनिस्ट्रेटिभ एउटा टाइटल हो। जस्तो सुब्बा पनि, सुब्बा सबै लिम्बू होइन नि, त्यसो भने त पृथ्वी सुब्बा गुरुङ त लिम्बू हुनुपर्ने हो। सुब्बा चाहिँ पद हो। सुबाङ्गी, सुब्बा, राय होइन, देवान इन्क्लुडिङ देवान, मुखिया, थारूको भने चौधरी, यिनीहरू चाहिँ टाइटलहरू हो।
बुद्धिकर्ण रायको वंशावलीहरू छ सर?
वंशावली छ।
छ है।
उहाँहरूको अब अलिक बढी फेदाब सँग जोडिएको छ। त्यसमा पनि अब अलिक बढी हाम्रो पछि फेदाबबाट छुटिएको छथरेहरू खेवाहरूले पनि अब दाबी गरिराख्नु भएको छ।
त्यो विजयपुर चाहिँ दरबारै थियो कि सर, कस्तो थियो सर खास त्यो?
अब त्यो इस्यु उठ्यो 2-3 दिन अगाडि होइन, मैले बुझेको चाहिँ यस्तो छ, इन्डिजिनियस मोडलको दरबार चाहे त्यो जस्तो यहाँ मात्र होइन, म त अब हतुवागढी पनि गएको छु होइन, वालिङहाङहरू बान्तवाहरूको त्यो, अनि चौदण्डीहरू, चौदण्डीमा त सेनहरू त पछि त आएको, त्यो त अनेस्टली भन्दा त्यो त खम्बुहरूकै हो होइन, राईहरूकै हो।
कस्तो थियो?
अब यहाँ विजयपुर आउँदाखेरि त्यसपछि अब माथिको थिबङहरू याक्थुङहरूको त्यो सबै याक्थुङहरूले नै बनाएको।
सेनहरू त धेरै पछि आएको नि, विजयपुर विजयनारायण पछाडि मात्र आएको, विजयनारायणको मृत्यु पश्चात मात्र आएछ। त्यसो हो भने त 7 पुस्ता त अलरेडी उहाँले शासन गरिसकेको थियो। मोरङको यो वारातप्पा भन्छ, त्यहाँबाट यो विजयपुर अहिलेको जुन हामीले करेन्ट हेरेको छ नि विजयपुर सहर, यो धरानको नि माथिको, त्यो चाहिँ 17औं शताब्दीमा वारातप्पाबाट सारेको क्या, त्यो प्यालेसै सारे हो, राजधानी नै सरे हो क्या। गोर्खाको राजधानी काठमाडौँ सरे जस्तो नि, हनुमान ढोकाको दरबार चाहिँ नारायण हिटीमा सरे जस्तो, कम्प्लिटली त्यो राज्य र दरबारै सरे हो। अनि त्यो राज्यको संस्थापकै साङलाङ हो। साङलाङ भनेको चाहिँ अब कसैले कोचहरू भने साङलाङ चाहिँ अब याक्थुङ लिम्बू समुदायमा जोडिन्छ। यता माथि याङरुपे तमरखोलेसँग पनि जोडियो, यता फेदापेसँग पनि जोडिन्छ। जुन चाहिँ हाम्रो परम्परागत हिसाबले 10 लिम्बुवान 17 थुम भन्छौँ नि, त्यही 10 लिम्बुवान अथवा थिबङ याक्थुङकै उत्तराधिकारीहरूसँग जोडेको हुनाले त्यो अलिक बढी याक्थुङको समुदायमा चाहिँ देखियो भन्ने हो हाम्रो। र विजयनारायण चाहिँ खासमा संस्थापक हो, विजयपुरको संस्थापक चाहिँ बुद्धिकर्ण होइन। बुद्धिकर्ण चाहिँ अन्तिम चौतारिया पछि कामदत्त सेनको हत्या गरेपछि राजा भएको, जो चाहिँ 1826मा मात्र भएको। र विजयनारायण चाहिँ करिब करिब 17औं शताब्दीमा 1616मै भइसक्यो। सो त्यो हिसाबले यो त निकै लामो होइन एउटा श्रृङ्खला छ, 200-2.5 वर्ष 220 वर्षको कुराहरू छ होइन।
यसको दस्तावेजहरू, प्रमाणहरू, सबुतहरू सबै छ है।
एकदम यथेष्ट छ, यथेष्ट छ।
यस्तो छ।
तपाईँको अवशेषहरू छ। दरबार थिएन भने नि त्यो वाहियात हो, दरबार थियो नि। त्यसो हो भने त हिल्याङ अब योङाङहरूसँग जोडिन्छ होइन। अझ पुरानो भने थिन्दोलुङ खोयाङ भनेको अहिलेको आङबुवाङ मेनाङबरको पुर्खासँग जोडिन्छ। त्यहाँ सेन आएर त बनाएन नि त होइन, सेनले एक ठाउँ पो बनायो होला त, सबै ठाउँमा हिँड्दै हिँड्दै बनायो होला त होइन नि। चौबिसेमा सोयाक लादङ चौबिसेले बनाएको छ, फेदापकोमा बनाएको छ, तमर खोलामा बनाएको छ, त्यो सबै दरबारहरू लिम्बूले नै बनाएको। तर दरबारको मोडालिटीमा चाहिँ आर्किटेक्चरमा चाहिँ प्रश्न गर्न सकिन्छ। नारायण हिटी दरबारै जस्तो त नहुन सक्छ नि त होइन। तर राजाहरूको त त्यहाँ बैठक कोठा होला, शयन कक्ष होला, खोपीहरू होला होइन, गार्डहरू होइन जो तैनात हुन्थ्यो उनीहरूको सुरक्षाको किल्लाहरू होला। त्यही भएर हावा र पानीमा त शासन गरेन नि त होइन, भूगोलमै हो। भूगोलको लागि त अब संरचना चाहिन्छ। त्यो संरचनाहरू चाहिँ आदिवासी मोडलमा चाहिँ हुनसक्छ। अलिक पछाडि सेनहरूको इन्फ्लुएन्समा दक्षिणको शासकहरूलाई हेरेर अब केही फेरबदल त गरे होला। अब झिङ्गुटीको छाना अब चेन्ज भएर अलिक कर्कट पाता छ नि, त्यस्तै बिस्तारै ट्रान्सफर्म चाहिँ भएको हुनसक्छ।
तर अब यो विष्णु थाम्देन सर हुनुहुन्छ नि, उहाँ जनमुक्तिको उपमहासचिव पनि हुनुहुँदो रहेछ। तपाईँहरूको समुदायले चाहिँ उहाँलाई चाहिँ उचाल्नुभयो भन्ने कुरो पनि आइरहेको छ कि, विशेष गरी याक्थुङ चुम्लुङले चाहिँ उहाँलाई चाहिँ उचालेर मोहरा बनाएर अगाडि सारियो। अनि धरानको यो जुन थियो नि सद्भाव, त्यसलाई त्यो माथि चाहिँ खलल पुर्याउन लाग्नुभयो तपाईँहरू भन्ने कुरा आएको छ सर। अनि शून्य पारुहाङको प्रतिमा बन्न नदिने षड्यन्त्रमा लाग्नुभयो भन्ने कुरो आइरहेको छ। वास्तवमा विष्णु थाम्देनले त्यो कमेन्ट गर्ने, उहाँले चाहिँ जय लिम्बुवान भने जसरी अलिकति अलिक उग्र रूपमा प्रस्तुत भइराख्नु भएको छ नि, उहाँ तपाईँहरूबाटै परिचालित हो त?
त्यस्तो त होइन। अब जय लिम्बुवान त म आफै पनि भन्छु नि होइन, जय लिम्बुवान होइन, उग्रता छैन नि, तर कस्तो नि एजेन्डा त हो नि त। जस्तो पहिचानको आन्दोलन त थियो नि त होइन, सबैले लेख्नुहुन्छ। जेनजी आन्दोलनले पनि तपाईँको माननीय सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीसँग 10 बुँदे ड्राफ्ट हेर्नु भने जेनजी आन्दोलनसम्मले पनि स्वीकार गरेको छ। यो मधेस आन्दोलन, यो लिम्बुवान खम्बुवानको आन्दोलन, आदिवासी आन्दोलनहरू सो पहिचानको आन्दोलनको एउटा स्वरूप हो। होला पश्चिममा, अरुण पश्चिममा कसैले खम्बुवान भने होला अथवा किराँत भने होला, र लिम्बुवान, खम्बुवान, किराँत अथवा कोचिला, शेर्पालुङजी भन्ने यो पहिचानको आन्दोलन हो, थरोट पनि। र हाम्रै समुदायले त्यसरी अप्ठ्यारो मान्नु थाल्यो भने चाहिँ त्यो चाहिँ विडम्बना हो होइन, किनकि पहिचान खोज्ने त हामी सबै हो नि त होइन। होला नामाकरण सीमाङ्कनमा केही कुराहरू मिलाएको छैन होइन, प्राविधिक कुराहरूमा। अनि अर्को कुरा चाहिँ उहाँ मात्र होइन, हामी अधिकांश यो जो विजयपुर बचाउ आन्दोलनमा लागेको छ सुरुवात कालदेखि नै ती कुनै न कुनै स्वरूपमा चाहिँ पहिचानको आन्दोलन नै हुनुहुन्छ। भले कोही पार्टीमा छैन होला, कोही आदिवासी जनजाति महासङ्घबाट पनि आएका छन् होइन। जस्तो आदिवासी जनजाति संयुक्त सङ्घर्ष समिति भन्ने थियो पहिला स्वर्गीय पद्मरत्न तुलाधरज्यूको संयोजकत्वमा, त्यहाँ करिब म आफै पनि पहिला आबद्ध हुँदाखेरि त्यहाँ 70देखि 80वटा घटकहरू थिए। कोही चुम्लुङबाट आउँथे, कोही याखाबाट आउँथे, कोही पार्टीबाटै आउँथे, कोही पार्टीको भातृ सङ्गठनबाट आउँथे। अब तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भनौँ, विजयपुर बचाउ आन्दोलनमा स्वयं हाम्रो अहिलेको माननीय हर्क सम्पाङ पनि हुनुहुन्थ्यो। उहाँ सदस्यको रूपमा, त्यसको धेरैलाई थाहा छैन होला, उहाँ आफैले नारा लाउनु भएको छ, त्यो भिडियोहरू पनि छ हामीसँग। त्यसले गर्दा त्यो चाहिँ विडम्बना, उहाँसँग आबद्ध व्यक्तिहरू मान्छेहरू यो आन्दोलनको विपरीत धारमा उभिनु भने त्यो चाहिँ विडम्बना, किनकि उहाँकै सर्वोच्च नेता त हुनुहुन्छ। अब 8 वर्षपछि फरक किताबमा त उभिनु भएन नि त होइन। त्यो त हामीसँग त माइनुटै छ। अहिलेको तत्कालीन माननीय हर्क साम्पाङज्यू आफै विजयपुर बचाउ आन्दोलनमा चाहिँ सहभागी हुनुभएको एज अ क्याडर, अनि नाराबाजी पनि लाउनु भएको छ।
धेरै मान्छे अब अहिले पार्टी चेन्ज भयो भन्दैमा त त्यो पृष्ठभूमि त चेन्ज हुँदैन नि त होइन। चाहे होला
उहाँले विजयपुर बचाउँ भन्नु उहाँकै पालामा चिन्डो पनि राख्यो है,
त्यो चाहिँ विडम्बना। फेरि त्यो 18 बुँदे सहमतिको विपक्षमा हो नि त आन्दोलनकारीहरू त, तर त्यसकै एउटा प्रत्युत्पादक भएर आएको होइन, त्यो सहमतिको प्रत्युत्पादक भएर बनेको संरचनाहरूकै फेरि लाइनमा कोही उभिन्छ भने त्यो चाहिँ फेरि दुःखद हो, कन्ट्राडिक्ट गर्नुहुन्न भन्ने हो क्या त्यो छ। र मलाई लाग्छ अब सौहार्दपूर्ण वातावरणमा होइन दुईवटा स्टेक होल्डरहरू समुदायकै, चाहे त्यो राजनीतिक नेतृत्व होस् या सामुदायिक नेतृत्व होस्, उहाँहरू आएर चाहिँ बसेर चाहिँ यसको ऐतिहासिक रूपमा छिनोफानो गऱ्यो भने यो निरूपण हुन्छ। किनकि 2074 भन्दा अगाडि पनि हामीले होइन शान्तिपूर्ण ढङ्गले आफ्नो स्थानमा स्थलमा चाहिँ त्यो अभ्यास गरेका नै छौँ। कन्फ्लिक्ट हुने कुराहरू छ भने दुइटैले चाहिँ त्यो विषयबाट ब्याक सर्दा राम्रो भन्ने।
पीडामा पनि हुँदो रहेछ सर। जसले बचाउ भनेर नाराबाजी गर्नुभएको थियो माननीयज्यूले नि होइन, हर्क साम्पाङज्यूले नि गर्नुभएको छ, उहाँ अहिले पुरै कन्ट्राडिक्सन नै आएछ है सर, विरोधाभास पुरै आएछ है।
हजुर, अब त्यो कन्ट्राडिक्सन आयो हो, त्यो चाहिँ भन्नु खोजेको। त्यो त हामीले यो पहिलोपटक यहाँहरूको मिडियाबाट सार्वजनिक हो त्यो छ। अब उहाँले चाहिँ सम्भवतः यो विषय चाहिँ बुझ्नु भएको छ आन्तरिक रूपमा, तर उहाँसँग सम्बद्ध क्याडर्सहरूले कतिको बुझ्नु भएको छ त्यो थाहा छैन। उहाँलाई नै सोध्यो भने त्यो आउँछ, त्यो प्रमाणको रूपमा हामी ल्याउन सक्छौँ। यदि कसैलाई त्यो आवश्यक पऱ्यो भने हामी केही दिनमा त्यो
विष्णु थाम्देन चाहिँ परिचालित भनिराख्नु भएको छ नि अहिले उहाँलाई,
परिचय। त्यसो त हामीलाई त कहाँ एजेन्ट भने होइन, डलरे भने अहिले पनि भनिराखेला, यो भिडियो हेरेपछि तल कमेन्ट गर्ने आउला छैन नि, कसैले जुटायो त्यो अमुक तत्त्वले जोड्यो होइन, कसैले चाहिँ हाम्रो फरक समुदाय गैर आदिवासी जनजाति समुदायले उचाल्यो भने त्यो होइन।
शून्य पारमा बन्न नदिनेहरू, भगवान्को नाममा राजनीति गर्नेहरू।
यो त सो त, किनकि विजयपुर त हाम्रो एउटा स्मरण हो, इतिहासको स्मरण हो, यो त ऐतिहासिक भूगोल हो होइन। हामीले यो मोरङ राज्य भनेको छ, फेदाप राज्य भनेको छ, लिम्बुवानको कन्सेप्टको कुराहरू छ। अब के के साथीहरू खम्बु साथीहरूले पनि सपोर्ट गर्नुभएको छ नि बुझ्नेहरूले त, यो चाहिँ उहाँहरूकै हो होइन। पहिला यो आन्दोलनमा खम्बुवानसँग सम्बद्ध पार्टीहरूको पनि सहभागिता छ। धेरै खम्बु साथीहरू विजयपुर बचाउ आन्दोलनमा लाग्नु भएको छ। के के साथीहरू त घाइते पनि हुनुभएको छ। विजयपुर बचाउनुपर्छ भनेर घाइते हुनेमा तपाईँको तामाङ, तपाईँको दलित शिल्पी, मुस्लिम समुदाय, खम्बु या राई समुदाय पनि हुनुहुन्छ। खालि लिम्बूले मात्रै एक्लै लडाएको छैन क्या, यो इतिहासको रक्षाको लागि अरू समुदायले पनि सपोर्ट गर्नुभएको छ। नेवार समुदायहरूबाट पनि आउनु भएको छ, मगर समुदायहरूबाट आउनु भएको छ। खालि यो लिम्बूको मात्र आन्दोलन होइन क्या यो, अथवा लिम्बुवान मात्र चाहनेहरूको यो आदिवासी यो पहिचानको आन्दोलनमा रुझान राख्ने, समर्थन गर्नेहरू पनि फिजिकली त्यहाँ आउनु भएको छ, प्रतिरोधै गर्नुभएको छ त्यो डोजर प्रकरण विरुद्ध होइन। यो विषयमा मलाई लाग्छ हाम्रो माननीयज्यू चाहिँ भुक्तभोगी हुनुहुन्छ, उहाँले नै बरु कुनै माध्यमबाट फोरमबाट चाहिँ त्यसलाई क्लियर गर्नुभयो भने राम्रो हुन्थ्यो भन्ने।
सर अन्तमा चाहिँ यतिखेर चाहिँ हर्क साम्पाङज्यू चाहिँ राम्रो बिउ हुनुहुन्थ्यो, त्यसले राम्रो फल पनि दिन्थ्यो। तपाईँहरू लामो समय पहिचानको राजनीति गर्नुभयो, अहिले कोशी प्रदेश छ नाम होइन। यतिखेर हर्क साम्पाङलाई सपोर्ट गरिदिनु भयो भए चाहिँ कोशी प्रदेशको नाम चाहिँ किरात प्रदेश हुन सक्थ्यो। तपाईँहरूले कोशी प्रदेशमा दुई तिहाई ल्याउन सक्नुहुन्थ्यो मिलेर जाँदाखेरि होइन। तपाईँहरूको घटकहरू जति पनि छन् पहिचानवादीहरूको, त्यतातिर नलागेर यतातिर लाग्दा चाहिँ त्यो उपयुक्त होइन कि? अहिले त चल्नु भएको छ नि त, क्रेज छ नि त हर्कजीको, माननीयज्यूको, त्यतातिर पनि सोच्ने हो कि भन्ने कुरा पनि आएको छ नि सर।
हजुर
कोशी प्रदेशको नाम चाहिँ किरात प्रदेश राख्ने अवसर पनि थियो तपाईँहरूलाई, दुई तिहाई ल्याउने अवसर थियो यतिखेर भन्ने कुरा पनि उठ्छ बेला बेलामा, अहिले जोडतोडको साथ उठिरहेछ। यो बारेमा तपाईँको टिप्पणी?
होइन, त्यस्तो भन्ने त सबैभन्दा ठुलो अवसर त रासपामा छ नि होइन र? रासपा त लार्जेस्ट पार्टी पनि, उहाँले नि भोलि त्यो कोशीमा चाहिँ लिम्बुवान थपेर गऱ्यो भने त हामीले मान्ने कि नमान्ने भन्ने हो। स्पिरिट चाहिँ के हो भने कोशी नाम खारेजी हो होइन, भोलि बार्गेन पनि गर्न सक्छ नि, कोशी लिम्बुवान होइन, कसैले कोशी किराँत गर्ला, कसैले तमर लिम्बुवान भन्ला, त्यो बार्गेन गऱ्यो भने उहाँहरूको पनि रहने हाम्रो पनि रहने भने नि त त्यो स्ट्राटेजिक कुरा रह्यो। तर जहाँसम्म लाग्छ जस्तो अब अधिकांशले चाहिँ के भनेको छ भने नयाँ शक्तिलाई नै हेर्ने भनेको छ नि त राजनीतिक रूपमा। रासपा पनि जे भए पनि नयाँ शक्ति नै हो होला, उहाँको केही कुराहरू उहाँहरूको पनि विवादित भइराख्यो होला। श्रम संस्कृति पार्टी पनि नयाँ हो, अरू अरू पार्टीहरू पनि छन् होइन, उज्यालो छ तपाईँको, त्यसपछि अरू अरू बनेका पार्टीहरू पनि छन्। एलायन्स बनाउनेदेखि लिएर एकीकरणको कुराहरू पनि छ। तर के हो भने मूल कुरा चाहिँ तल ग्राउन्डमा समस्या होइन, मूल नेतृत्वहरू बिचै हो। तर फेरि मिल्ने भनेको त खालि जिउ मात्र मिल्दैन नि, आइडिया मिल्नु पऱ्यो, एजेन्डा मिल्नु पऱ्यो। तपाईँले भने जस्तो मेरो पनि त्यही हो, एलायन्स बनेर भोलि 40-45 सिट आयो अनि फेरि अरूसँग गठबन्धन गरेर जमाजमी हामीलाई खारेज गर्न 67 जना सांसद चाहिन्छ, 93 जनाको दुई तिहाई भनेको 67 जना, 67 पुग्यो भने त कोशी नाम खारेज हुन्छ। तर त्यसका लागि चाहिँ
त्यो अवसर अहिले छ। सुदन किराँतीलाई हर्क साम्पाङज्यूले चाहिँ दुई तिहाईको मुख्यमन्त्री घोषणा नै गरिसक्नु भएको छ। त्यसमा उज्यालो नेपालदेखि लिएर पहिचानवादीहरू सबै मिल्दाखेरि त कोशी प्रदेशको नाम त खारेज गर्ने अवसर थियो भन्ने कुरा पनि छ नि।
छ होइन। त्यसो त अब रासोपासँग मिल्दा नै हुन्छ। तपाईँलाई एउटा कुरा भनौँ, रासोपा पनि मैले बुझ्दाखेरि चाहिँ प्रदेश सभा होइन, एउटा तब्का चाहिँ एकदमै लिनियन्ट छ फेरि, सबै होइन।
रासोपाले सर किरात प्रदेश स्वीकार्ला त अथवा लिम्बुवान स्वीकार्ला त?
त्यहाँ त मिक्सचर छ नि त। जेनजी आन्दोलनपछि छोटो समयमा त धेरै भङ्गालाहरू मिसिरहेको छ होइन, फिल्टर हुन पाएको छैन। मलाई लाग्छ श्रम संस्कृति पार्टी पनि त्यही होला। धेरै हामीसँग काम गरेका धेरै साथीहरू अहिले श्रममा हुनुहुन्छ नि, त्यो त हामी बुझेका छौँ नि। पहिचानवादी आन्दोलनबाट आएका, ठुला पार्टी छोडेर आएकाहरू, रासोपा पनि त्यही हो नि त। खुद त त्यो त चन्द्रमाबाट आएको झरेका साथीहरू त होइनन्, त्यही पुरानो पार्टी दलहरू छोड्दै छोड्दै होइन, कसैले विद्रोह भन्ला, कोही कोही असन्तुष्ट होला, त्यसरी नै आउनु भएको छ। तर मेन आइडिया के हो भने कुन ग्राउन्डमा मिल्ने भन्ने क्या फिलोसफी चाहिँ हुनुपर्छ। राजनीति चाहिँ फिलोसफी बेगर चाहिँ चल्दैन। र अर्को कुरा उसको तत्कालीन केही एजेन्डाहरू हुनुपर्छ, कम्तीमा चुनावी एजेन्डाहरू। कोशी नाम खारेजी र प्रदेशको पुनर्नामाङ्करण अथवा पहिचानका आधारमा पुनर्नामाङ्करणको एजेन्डा लिएर आयो भने चुनावमा त भोलि त्यो मोर्चाबन्दी या एकीकरण गर्ने सम्म के त्यो माहौल बन्छ, एजेन्डा त आउनु पऱ्यो नि त। कोशी नाम खारेजी तर के राख्ने त्यो आउनु पऱ्यो, पहिचानका आधारमा कुन हो नाम त होइन, एकल शब्दको हो कि बहु शब्दको हो कि त्यो आउनु पऱ्यो। ठोस रूपमा आयो भने चाहिँ हुन्छ। जस्तो भोलि रासोपाले पनि त्यो त काट्दा फाल्न सक्छ नि त। पहिचानका आधारमा पुनर्नामाङ्कन गरौँ तर 93 सांसदको सङ्ख्या चाहिँ घटाउँ भने के गर्ने, 50मा झरौँ भन्ने।
सर कोशी प्रदेशको नाम चाहिँ किरात प्रदेश राख्दाखेरि तपाईँहरूलाई मान्ने हुन्छ कि हुँदैन?
अब त्यो चाहिँ अब टेक्निकली चाहिँ यस्तो छ, 7 प्रदेश आफैमा पहिचानवादीलाई जुदाउने एउटा होइन प्रपञ्चका साथ आएको हो। त्यसमा त तपाईँको देख्नुभयो नि त होइन, राई र लिम्बूकै कन्फ्लिक्ट हो, तर कोचहरूसँग पनि कन्फ्लिक्ट छ, माथि शेर्पासँग पनि। त्यो डिजाइन नै त्यसरी कन्फ्लिक्ट कसैको पनि हुन नदिने, उसको पनि हुन नदिने, यता पनि हुन नदिने हिसाबले आएको हुनाले त्यो कन्फ्लिक्ट गर्ने आइडियाले आएको छ। र अर्को कुरा के बिर्सिनु हुँदैन भने प्रदेश नम्बर 1 मा चाहिँ एकल आन्दोलन चाहिँ उठाएको छैन। किराँतको आन्दोलन पनि उठाएको छ, नउठेको होइन, तर लिम्बुवानको आन्दोलन पनि एकदमै घनीभूत ढङ्गले उठेको। यहाँ त मान्छे त शहीदसम्म भएको छ नि त, घरबारविहीन भएको छ, घाइते भएको छ। त्यो तपाईँले अहिले हेर्नुभयो भने सबैभन्दा बढी मेरो त दाबी यो प्रदेश नम्बर 1 मा यदि कसैको आन्दोलन उठाएको छ भने त्यो लिम्बुवानको आन्दोलन हो होला। 9 जिल्लाभन्दा उता पर गएन होला, तर 9 जिल्ला त सबैभन्दा ठुलो भूगोल हो, शहीद पनि भएको, घाइते पनि भएको, तपाईँको जिउँदो शहीदहरू भएको छन्, हजारौँ आमसभा भएको छ होइन, त्यहाँ लगानी छ भनौँ न। त्यो सबै चटक्कै बिर्सेर त त्यहाँ त स्टेक होल्डर त मान्ने पक्षमा छैन होइन। भावुकताको पछाडि चाहिँ जानु हुँदैन, एकदम ठोस कुरामा। र अर्को कुरा लिम्बुवान खम्बुवान, लिम्बुवान किराँत, किराँत लिम्बुवान शेर्पा राखे पनि मेरो नजरमा यो सबै नाम अस्थायी हो। जबसम्म 7 प्रदेशबाट पुनः सङ्ख्याकरण भएर कम्तीमा 10 या माथिको प्रदेशमा जाँदैन नि, त्यो कुनै पनि हिसाबबाट चाहिँ मिल्दैन भन्ने हो।
+1
किनकि अहिले अधिकतम मागेको, अब आजको डेटसम्म अधिकतम मागेको 10 या 11 प्रदेश हो क्या, 15-20 प्रदेश मागेको छैन। किनकि स्वायत्तताको कन्सेप्ट पनि छ नि त त्यहाँ त। जस्तो लेप्चा, याक्खा, तपाईँको धिमालहरू, आठपर्याहरू, शेर्पाहरू होइन, गन्गाईहरू, किसानहरू बस्ने भएको स्वायत्त क्षेत्रको कन्सेप्टमा बस्नुहुन्छ। उहाँले धिमालहरू आफैले पनि भनेको छ कि हामी राज्य खोज्दैनौँ, स्वायत्त क्षेत्रमा बस्छौँ भने चाहिँ त्यो त मान्नु पऱ्यो नि त। त्यसै गरी खम्बुवानमा त्यही होला, भोलि थामीहरू बस्ने, हाईहरू, त्यो त राज्य खोजेका छैनन्, उहाँले त स्वायत्त क्षेत्रको कन्सेप्टमा बस्ने भन्ने छ। र स्वायत्त क्षेत्रहरू यदि पावरफुल भयो भने मैले देखेको धनकुटामा आठपर्या स्वायत्त क्षेत्र चाहिँ पालिकाभन्दा पावरफुल बन्यो भने उहाँहरू राज्य नै खोजिरहँदैन क्या। सो त्यो एउटा कन्सेप्ट नै स्वायत्तताको कन्सेप्ट छ नि त। स्वशासित क्षेत्र, इलाका, संरक्षित क्षेत्र, विशेष संरक्षित क्षेत्र र स्वायत्त क्षेत्र, यो चारवटा मोडलको कन्सेप्ट छ। त्यो चाहिँ खासमा अहिलेको पनि यो नेपालको संविधानमा चाहिँ त्यो व्यवस्था छ, तर उहाँले चाहिँ कानुन चाहिँ बनाउनमा चाहिँ ढिलाइ गरे हो। र नामाकरणको सवालमा एउटा मिनिमम अन्डरस्ट्यान्डिङ गर्ने, फेरि 2/3 पुर्याएर सङ्घीय संविधान चाहिँ तपाईँको संशोधन भयो भने स्वतः मिल्छ। खम्बन या किराँत पनि हुन्छ, लिम्बुवान पनि हुन्छ। र स्थायी रूपमा चाहिँ मलाई लाग्छ पहिचानवादीहरूको चाहिँ आन्दोलन चाहिँ निष्कर्षमा पुग्छ।
साझा नाम किरात लिम्बुवान हुन्छ कि हुँदैन, अथवा लिम्बुवान किरात हुन सक्छ सक्दैन?
हुनुपर्छ भन्ने अहिलेको हाम्रो अध्यक्ष जीवन हताजुज्यू जो याखाको हुनुहुन्छ, उहाँ एकदमै पोजिटिभ हुनुहुन्छ भन्ने सुनेको छु। अब दिमागमा मात्र पोजिटिभ हुनुहुन्छ कि त्यो लिखित रूपमा आउँछ, त्यो एउटा छ। अनि अर्को कुरा तपाईँलाई भनौँ, 2072 को संविधान जुन असोज 3 जारी भयो नि, अब हामीले त फरक मात्र राखेका हो होइन, अँध्यारो दिन पनि भन्यो असोज 3लाई। ठ्याक्क यो धरानमै हो एकचोटि सहमति भएको। अहिले हामीले इन्टरभ्यू लिएकै स्थलभन्दा अलिकति पूर्वतिर तत्कालीन पुनर्जीवन केन्द्रको कार्यालयमा चाहिँ त्यहाँ बिल स्ट्राइक भएको छ क्या। किराँत राई याखाको तत्कालीन अध्यक्ष यशोदा राई र किराँत याक्थुङ चुम्लुङका तत्कालीन केन्द्रीय अध्यक्ष उत्तम सिंह थाङदेन बिच चाहिँ लगभग त्यहाँ 5-6 बुँदे सहमति चाहिँ भएको छ। किराँत राज्यको लागि पनि चुम्लुङ या याक्थुङ समुदायले सकारात्मक सहयोग गर्ने, त्यसै गरी लिम्बुवान बन्न पनि यायोखा या राई समुदायले चाहिँ सकारात्मक सहयोग गर्ने भनेर चाहिँ एकदमै भद्र सहमति भएको छ क्या त्यहाँ। अब द्वन्द्वमा नजान्ने, एक अर्कालाई चाहिँ पहिचानकै आन्दोलनको रूपमा लिने, अब किराँत सुन्ने बित्तिकै या लिम्बुवान सुन्ने बित्तिकै नाक नखम्च्याउने भनेको क्या त्यो त राम्रो सहमति हो, तर त्यसलाई संस्थागत गर्न सकेन क्या हामीले। त्यो राजनीतिक रूपमा त्यहाँ सम्बोधन गर्न सकेको भए चाहिँ यो सामाजिक सांस्कृतिक जे कुरा भइरहेको छ नि, अघि मैले भने यो कन्टेस्टहरू चाहिँ हुँदैन। राज्य नै आइसकेपछि त मठ मन्दिर कहाँ बन्छ, कहाँ कुन ठाउँमा चाहिँ सिलाङ साकमा गाडिन्छ अथवा वाबु गाडिन्छ, त्यो चाहिँ कम इन्टरटेन गर्थ्यो क्या। अब काहीँ न काहीँ त्यो व्यवस्थापन नभएपछि सामाजिक स्तरमा प्रकट भएको भन्ने लाग्छ।
अन्तमा सर, अन्त्यमा गरौँ अब चाहिँ अन्तमा त दुईचोटि भने सर, अब तपाईँ राजनीति पनि गरिराख्नु भएको छ, लेखक पनि हुनुहुन्छ, अब माननीय हर्क साम्पाङज्यूलाई चिन्नु भएको पनि धेरै भएको रहेछ।
ठिकै छ, मेरो व्यक्तिगत
दुई तिहाईको सरकार नै बनाउँछन् भन्छन् अहिले धेरैले, कोशी प्रदेशमा चाहिँ एक नम्बर प्रदेश भन्नुहुन्छ तपाईँहरू, विशेष गरेर उहाँको आगामी दिन कस्तो देख्नुहुन्छ सर?
होइन। आगामी त अब यो अस्ति 82को चुनाव हेर्दाखेरि त माहौल छ होइन, हामीले अब स्वीकार गरेर चाहिँ फेरि हामी चाहिँ राजनीतिमा यदि कोही होमिया छ भने स्वीकार चाहिँ गर्छौँ। हामीले अब कोसिस गरेको थियो, नतिजा हाम्रो पक्षमा आएन। तर जहाँसम्म लाग्छ यो दुईवटा लहर छ होइन, देशव्यापी एउटा लहर हो, जस्तै राजसभाको लहर छ, मान्नु या नमान्नु होइन, 182 भनेको अलमोस्ट 2/3को नजिक हो होइन। मेरो विश्लेषणमा त्यो माहौल अझै पनि कन्टिन्यू हुन्छ तत्कालै चुनाव भयो भने। अनि पूर्वमा स्टिल यो दुईवटा माहौल छ होइन, एउटा ठुलो लहर रासपातिर छ, एउटा चाहिँ लहर श्रमपट्टि छ। अब अरू पार्टीहरू पनि छ, अरू पार्टी पनि कमजोरै चाहिँ भन्दिनँ म। उहाँले फेरि आफूलाई चाहिँ फेरि साबिक अवस्थामा फर्काउनु पनि सक्छ है। फेरि एलायन्सको कुरा भइरहेको छ, कम्युनिस्ट गठबन्धनको कुरा होइन, त्यो कम्युनिस्ट गठबन्धन बन्यो या पुरानो दलको पनि एक किसिमको एलायन्स भएर अब मुद्दा मामिला एकतिर हेरेर राजनीतिक दर्शनलाई थाती राखेर चुनाव चिन्ह साझा बनाएर उठ्यो भने त भोलि च्यालेन्ज हो नि त। त्यो त रासपालाई पनि च्यालेन्ज हो, श्रम संस्कृति पार्टी र नयाँ पार्टीलाई पनि च्यालेन्ज हो। त्यतिखेर चाहिँ मिल्नुपर्ने अवस्था आउँछ र एक ठाउँ मात्रै चुनाव जित्ने होइन होला नि त। हामीले त 2/3 भनेको त 67 सिट भनेको त निकै भगीरथ प्रयत्न गर्नुपर्छ, एक ठाउँ मात्रै जितेर हुँदैन। फेरि अहिलेको माहौलमा धेरै कुराहरू बिग्रिँदै पनि गएको छ होइन। अस्तिको माहौलमा त कोही हतारमा थियो होला, कोही मानसिक रूपमा तयार थिएन होला, तत्कालै जेनजी आन्दोलनको रापताप थियो, पुरानोबाट तत्कालै उम्किनु पर्ने थियो, छनौट गर्ने समय कम थियो, त्यसरी मत खस्या छ। तर अब चाहिँ एक वर्षमा चाहिँ धेरै कुराहरू पर्खेल्छ मतदाताले, अगाडिको पृष्ठभूमि पनि हेर्छन् र तत्कालको कामहरू पनि उहाँहरू संसदमा पुगिसकेपछि माननीय भइसकेपछि कामको मूल्याङ्कन नै हेरिरहेछ नि। सदनमा उहाँले प्रस्तुत गरेको कुराहरू, व्यवहारहरू, बोली वचन सबै वान टु वान हेरेको हुनाले अब आउने प्रदेश स्थानीयको चुनावमा त्यति सजिलो चाहिँ छैन भन्छ। जे पनि हुनसक्छ, उहाँले परिणाम आफ्नो हातमा ल्याउन पनि सक्नुहुन्छ आफ्नो पक्षमा, होइन भने सोचेको भन्दा विपरीत पनि जान सक्छ भने। सो म चाहिँ सम्हालेर होइन उहाँलाई अब मेरो त शुभेच्छा नै छ पर्सनली, अब धरानबाट रिप्रेजेन्ट गरिराख्नु भएको छ, हाम्रो पनि माननीय हो होइन, उहाँको पार्टीमा पनि धेरै हाम्रा शुभेच्छुकहरू हुनुहुन्छ होइन, साथीभाइहरू हुनुहुन्छ, त्यहाँ पनि सङ्घर्ष गर्नुहोस् होइन, समाजलाई देशलाई बदल्ने, समुदायलाई सशक्तिकरण गर्ने विषयमा चाहिँ लाग्नुहोस्। एकदमै शुभकामना छ।
हस्, समय र समाजको लागि धन्यवाद।
हस्।